परिरहेको छ। अनि मैले चाहिँ अब उता मेला जाने प्लान चाहिँ क्यान्सल गरिदिएँ है। अनि अब केटा अहिलेसम्म जन्मेको छ कि छैन त्यो त थाहा छैन, कुन देशमा कहाँ छ, कुन चाहिँ केटीसँग मस्किँदै बोलिरहेको होला। म मेला गएको भए अहिले मेलामा क्या मस्तले बसिरहेको हुन्थेँ। अनि त्यहाँ त्यसरी भेट्ने हाम्रो प्लान थियो है, तर अहिले के भयो, पानी पर्दैछ। हिजोको भिडियोमा नि भनेको थिएँ, म मम्मीसँग Q&A video गर्ने सोचिरहेको छु होइन। अनि हेलो एभ्रिवान, सेवा, नमस्ते सबैजनालाई, welcome or welcome back to my channel. It's me Anjala Rai, नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। यहाँ हामी नि एकदम एकदम सन्चै छु। अनि हिजोको भिडियोमा देखेर थाहा पाइसक्नुभयो कि कोमा र म चाहिँ घर आइपुग्यौँ भनेर। कोपा चाहिँ भोलि आउनुहुन्छ। अनि अब यहाँदेखि चाहिँ कति दिनको लागि अब यो गाउँकै भिडियोहरू आउँछ है लगातार। अनि गाउँकै भिडियोहरू आउँछ आउँछ गर्दै। अनि रातभरि पानी परेछ। अनि मलाई त याद नि भएन पानी परेको होइन। अनि अहिले चाहिँ पानी रोकिरहेको छ। अनि दिन नजारा हेर्न सक्नुहुन्छ, मेरो पछाडि कस्तो राम्रो देखिरहेको छ है। हो कि होइन भन्नुहोस्? म राम्रो कि मेरो पछाडिको भ्यूहरू राम्रो? प्लिज भनिदिनु होला। तर मै राम्रो अरे क्या। अनि अब आजको दिनमा के कसो गर्छु केही थाहा छैन होइन। अनि लुगा यति धेर धुनुपर्ने छ, यति धेर धुनुपर्ने छ। अनि सायद लुगा धुन्छु होला होइन। लुगा धोएर अनि हाम्रो पर माबुमा नि मेला लाग्दैछ है, अनि त्यता नि जान्छु होला। तर आज नै चाहिँ जाँदिनँ, अब भोलि पर्सि कहिलेतिर जान्छु। अनि यो 18 गते चाहिँ हामी राईहरूको एकदम ठुलो महान चाड उधौली, उभौली, उधौली कि उभौली हौ, मलाई पनि थाहा छैन एक्ज्याक्ट उधौली हो कि उभौली हो, त्यो हुन गइरहेको छ नि त। अनि त्यसको उधौलीको उमा चाहिँ लाइक त्यो त्यतिखेर चाहिँ म कहाँ जाउँ त्यसो भइरहेको छ। अनि इलाममा नि हुन्छ। इलाममा त त्यो हिजोको भिडियोमा देखेँ, ए अस्तिको दिनको भिडियोमा देखिहाल्नुभयो, इलाममा प्र्याक्टिस चल्दैछ भनेर है 18 गतेको लागि। अनि यता पर नि हुन्छ। अनि तर मेरो फिक्स छैन अब सुमिना र मेरो भनौँ न, अनि सुमिना र म त्यही दिन उता दार्जिलिङ नि चल्दिन सक्छौँ, उता नि जान सक्छौँ। इलाम चाहिँ यसपालि चाहिँ हामी जाँदैनौँ भनौँ न। अनि हेर्नुहोस् नजारा साथीहरू, यो चाहिँ हो माबु। माबु 2 नम्बर, 3 नम्बर होला, 2 नम्बर, 3 नम्बर, कति कति नम्बर छ मलाई पनि थाहा छैन। अनि मेला लाग्ने चाहिँ कहाँ हो भनेर म तपाईँहरूलाई देखाउँछु ल। लाइक यहाँ देख्नु हुँदैछ, लाइक यहाँ हरियो त्यो बारिरहेको छ नि, त्यही हो मेला लाग्ने चाहिँ है। अनि त्यही हो, अब के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइ नै हाल्छु। अब अहिले चाहिँ ढिला नगरी माम पकाउनुतर्फतिर लागौँ होला। गाइज, यहाँ सेतो गाडी झर्दैछ।
गाइज, आज सब्जी चाहिँ छ के भने चिप्ले भेन्डी है। अनि यसलाई चाहिँ पहिले तेलमा अलिअलि फ्राई गरेर निकालेर मरमसलाहरू हालेर आलु हालेर भुटेर फेरि यो हालेर मजाले पकाउने। अनि यहाँ छ आलु नि काटिसकेको छु मैले। अब माम चाहिँ पर बसाइराखेको छु। अनि यहाँ छ मेरो कफी, कफी खाँदै नै काम गर्नुपर्छ। अब आज के भयो भयो, दाउरा त्यो चिसो भएर होला मजाले आगै बल्दै छैन अरू बेलाको जस्तै। अनि यो चाहिँ हेर्नु न, हिजै मम्मीले लिप्नु भएको, अब कालै भइगयो छ्या। अब मेरो सब्जी रेडी भएर देखाउँछु ल तपाईँहरूलाई।
भित्र चाहिँ मेरो किचनमा चाहिँ सब्जी पाक्दैछ होइन। अनि यहाँ माम हेर्न आएको। कस्तो आँखा दुख्यो, आँखा दुख्यो अरे, टाउको दुख्यो। अनि मामको चाहिँ सिठी लागेको रहेन रहेछ कि। अनि मैले हिजोको भिडियोमा नि भनेको थिएँ, म मम्मीसँग Q&A video गर्ने सोचिरहेको छु होइन। अनि प्लिज हजुरहरूलाई यदि मेरो बारेमा, मम्मीको बारेमा, हाम्रो फ्यामिलीको बारेमा केही कुराहरू सोध्नु मन छ भने चाहिँ प्लिज क्वेसन कमेन्ट बक्समा ड्रप गरिराख्नु होला। म अवश्य हजुरहरूको क्वेसनको एन्सर दिने नै छु है।
अनि अब मेनली त मम्मी, अब मम्मीको बारेमा अब के के सोध्नु मन छ, अब के जान्नु मन छ, प्लिज कमेन्ट गर्नु होला। अनि मैले भनेँ नि हिजो, अब कामले गर्दा मम्मी खासै अब यताउता डुल्नु घुम्नुहरू पाउनुहुन्न। अब गाउँमा भनेको त्यस्तै हो नि होइन, अब गाई भन्यो, सुँगुर भन्यो, अनि यताउता भन्यो, अनि त्यही कारणले गर्दा। अनि तर मेहनती चाहिँ एकदम मेहनती हुनुहुन्छ मेरो मम्मी, एकदम मेहनत गर्नुहुन्छ मेरो र मेरो भाइको लागि भनौँ न, युजलको लागि। अब हुन त अब अहिले मेरो इन्कम अलिअलि हुन्छ होइन, मेरो लागि त गर्नु पर्दैन, म भाइको लागि भनौँ न। तर केही नै छैन, म नि हल्का हेल्प गर्छु। त्यसो भने त अब माम हेरौँ होला।
साथीहरू, मैले चाहिँ खाना पकाइसकेँ होइन, अनि घाम यस्तो स्ट्रगल गरिरहेको थियो आउनुको लागि, तर सकेन, सकेन। यो सब कुहिरोले हेर्नु न, पानी पर्ला जस्तो छ आज नि। आज नि दिउँसैदेखि पानी पऱ्यो भने त के गर्ने हो आमा। अनि त मेरो भाइले कल गर्दैछ।
के अहिले चाहिँ खानाहरू खाइसकेर होइन, अनि मम्मीहरू चाहिँ उता घाँस काट्नु जानुभएको छ। अनि म चाहिँ अघि मैले जहाँ मेला लाग्दैछ त्यहाँ सुमिनाले माथिदेखि सामानहरू ल्याइदिँदै थियो। अनि म नि यहाँदेखि सामानहरू लगेर जानुपर्ने थियो होइन, सुमिनाको सामानहरू। अनि उसले नि माथिदेखि मेरो सामानहरू ल्याइदिँदैछ। अनि त्यहाँ त्यसरी भेट्ने हाम्रो प्लान थियो है, तर अहिले के भयो, पानी पर्दैछ। हुन त मलाई अघिदेखि नै अल्छी लागिरहेको थियो, जाऊँ नजाऊँ, जाऊँ नजाऊँ, जाऊँ नजाऊँ त्यस्तो भइरहेको थियो होइन। अनि त्यो अल्छी लाग्नुको कारण नि यही होला, पानी पर्छ भनेर होला। हेर्नुहोस् न, पानी पर्दैछ। अनि यसरी त कसरी जानु नि म? आमा, पानी त डेन्जरै पर्न लाग्यो, पर्दैछ। हेर्नु न, अहिले चाहिँ 11:30, ए, 11:30 त्यस्तै कति भयो होइन। अब यो पानी रोक्छ कि रोक्दैन, मलाई केही थाहा छैन। अब पानी रोक्यो भने नि खोला तरेर जानुपर्छ म त, अनि खोला बढेको होला, अनि मलाई डर लाग्छ। के गर्नु गर्नु भयो, जाम कि नजाम भयो। हेर्नु न साथीहरू, झन् ठुलो पानी पर्न थाल्यो। सायद जाँदिनँ होला हौ। होइन त, यस्तो पानी परिरहेको छ, खोलामा फेरि पुल नै छैन क्या, तर्ने पुल। अनि तर्ने पुल भएको भए नि त अँ भन्नु, अनि तर्ने पुलै छैन, त्यो खोलादेखि हिँड्दै जानुपर्छ, डरै लाग्दो भयो। नत्र अब सुमिनालाई यता बास बस्दै आऊ है भन्नु पर्ला, अनि सामानहरू लगेर जाऊ। ऊ गाइस, गाडाङ गुडुङ। माई गड, यसपालि त के भएको, के भएको हेर्नु, वैशाखदेखि नै यस्तो डेन्जर पानी पर्न थाल्यो। मम्मीलाई नि रुगा लागिरहेको थियो, पानीमा नभिज्नु है भनेको। अब हेर्नु न, डिजास्टर हो गया, डिजास्टर। कस्तो साह्रो पानी परेको। अब यो पानीले केही गर्ने दिँदैन, न त आलु खन्नै दिन्छ, न त घाँस काट्नै दिन्छ, न त चारो खोज्नै दिन्छ, न त यताउता यहाँ घरमा बस्नेलाई नि केही गर्न दिँदैन के। कस्तो हाम्रो कोमा छेउ हेर्नु न मुनि तल पानीमा। कोमा, किन पानीमा भिज्नु भएको? नभिज्नु है। उहाँ हेर्नु न। कसरी निस्किनु हुँदैछ नसकी नसकी। फेरि यस्तो जिद्दी हुनुहुन्छ नि साथीहरू, हाम्रो कोमा यस्तो जिद्दी हुनुहुन्छ भनेको के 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 मान्नुहुन्न के। कसरी हेर्दै पछि जानु हुँदैछ। आयो, यहाँ हेर्नु न, यस्तो पानी पर्यो, अब के गर्नु? मेरो पछाडि यस्तो डेन्जर पानी परिरहेको छ नि, हेर्न सक्नुहुन्छ, साउन्ड नि सुनिरह होला। ऊ हो, सुन्नुभयो, गाडाङ गुडुङ नि गर्दैछ, पानी नि एकदम ठुलो परिरहेको छ। अनि मैले चाहिँ अब उता मेला जाने प्लान चाहिँ क्यान्सल गरिदिएँ है। अनि अब यस्तोमा त कसरी जाने, मैले अघि भने खोला तर्नुपर्छ होइन, अनि त्यसमा फेरि पुल नि छैन, अनि खोला बढेर आउने एकदम ठुलो चान्स छ। अब यस्तो पानी झरी परिरहेको छ होइन।
अनि त्यही भएर चाहिँ म जाँदिनँ आज चाहिँ। झन् ठुलो, झन् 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 ठुलो। सुन्नु हुँदैछ कस्तो ठुलो पानी परिरहेको छ। अब यहीँ घरमा मस्तले बस्ने हो, खाने हो, सुत्ने हो। के गर्नु, यहाँ हेर्नु नै। हत्तेरिका, यो पानी के साह्रो परेको। गाइस, पानी चाहिँ स्टिल परि नै राखेको छ है। अनि म चाहिँ कुन खोला तर्दै जानुपर्छ भने नि, लाइक यहाँ तल देख्दैछ नि, यो खोला तर्दै जानुपर्ने हुन्छ। अनि त्यहाँ पुल छैन, मैले कतिचोटि भनिसकेँ पुल छैन। हुन त कस्तो जानु मन थियो, अब के गर्नु, यस्तै यस्तै भयो। अब घरमै खाँदै बस्नु पर्ला जस्तो छ। अघि एकचोटि त कस्तो डेन्जर पानी परेको थियो है, आम्मामा, तर अहिले चाहिँ अलिक रोकिएको छ। अनि मैले चाहिँ सुमिना र सुजललाई नि नआऊ है, यस्तो पानी परिरहेको छ भनेर भनेको। अब उनीहरू त एज अ भलिन्टियर काम गरिरहेको छ नि त त्यहाँ पर, अनि उनीहरूलाई त आउनै पर्यो, जसरी भए नि आजको म्याच त गराउँछ नै। अनि त्यही भएर उनीहरू चाहिँ आयो होला, म चाहिँ त्यस्तै त्यस्तै नै होला। साथीहरू, हेर्नुहोस् न परको भ्यू। ऊ यहाँ गाडी कुदिरहेको छ, कतिले नोटिस गर्नुभयो होला, मजाले एकदम ध्यान दिएर हेर्नु त। कहाँ गैरीमा पसी गयो, अब निस्किन्छ, निस्क्यो। नोटिस गर्नुभयो क्या साथीहरू, पसी गयो फेरि गैरीमा। गाइस, अब चाहिँ अलिकति पानी रोक्यो अनि दिन खुलिँदैछ, अनि फेरि झम्किन जाम भयो। मलाई त मेन भनेको त्यो खोलादेखि पुरा डर लाग्छ क्या मलाई। मलाई पानी अनि हाइटदेखि एकदम फोबिया छ क्या, पानी र हाइटको। अनि म सक्दै सक्दिनँ भन्नु नि, यस्तो भइरहेको छ। दिन खुल्यो अब चाहिँ के गर्नु गर्नु भयो। मैले त कोसेली नै ठिक पारिसकेको, जानुको लागि अलमोस्ट रेडी नै थिएँ कि पानीले डेन्जर गर्यो। आज चाहिँ मेलामा जाने भनेर क्या हतार हतार गरेको। अनि मैले मेरो चुल्हा नि लिपिनँ। अनि कोमालाई मम्मीले खेताला बोलाउनु भएको थियो नि त। अनि यहाँ भर्खर खाजा पकाउँदैछु, कोमा मम्मीहरू आइसक्नु भइसकिसक्यो। हेर्नु न, भर्खर म चाहिँ यहाँ आलु बसाएको क्या, आलु। मेरो आगो नि अब गुटुङ टुङ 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 हान्नुपर्ने हुन्छ। मेरो कोमा भोक लागिसक्यो होला। आलु नि हो, खा आलु नखा आलु कोमा, के गर्नु?
आफ्नो गाउँठाउँमा त्यही हो।
त्यही त। गाइस, अहिले चाहिँ खाजाहरू खाइसकेर है, अनि कोमा जानुभयो। कोमालाई नि हाफ मात्र थियो नि त, अनि खाजा खाएर जानुभयो। अनि मम्मी नि घाँसमा जानुभएको छ। अनि म चाहिँ यहाँ मम्मीको गोठमा छु। अनि यसमा चाहिँ के गर्ने, यही मम्मीको गोठमा छु। अनि मम्मीको गोठमा चाहिँ म रक्सी बसाउँदैछु। रक्सी बसाउँदैछु भन्दा पनि मम्मीले बसाइदिइराख्नु भएको थियो। अनि त्यही पानीहरू यताउता फेर्दैछु होइन। अनि अहिले त मेला जाऊँ भनेको नि अब त्यस्तै त्यस्तै भयो। गएको भए त यहाँ अब खासै पानी पर्थेन रहेछ होइन। तर नि अब मलाई खोलादेखि चाहिँ एकदम डर लाग्छ नि त। अनि त्यही भएर चाहिँ म गइनँ। अनि अब म मेला गएको भए अहिले मेलामा क्या मस्तले बसिरहेको हुन्थेँ। ए, मेला भर्दै नै होइन। अब के गर्नु, मेला गइनँ। अब यहाँ काम गर एन्जेला राई, काम गर भन्नुभयो मम्मीले। अनि यहाँ म रक्सी, मैले रक्सी उ गरेको चाहिँ कति भएको थियो नि त होइन, नगरेको। लाइक यस्तो मम्मीले नै गर्नुहुन्थ्यो, म उता मामाहरू पकाउँथेँ। अनि आज चाहिँ मम्मीले बिहानै, ए, बिहान भन्दा नि अब दिउँसै बसाइदिइराख्नु भयो नि त। अनि म हेर्दैछु। अनि अहिले चाहिँ म के हो के बोली पठाउँदैछु, किनकि मलाई एकदम रिस उठिरहेको छ, एकदम एकदम रिस उठिरहेको छ। रिस निकै रिसै भनौँ न, मेरो दिमाग खराब गरिदिन्छ मान्छेहरूले नि। अब त्यही हो, एक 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 एकचोटिको चाहिँ मैले अघि नै निकालिसकेँ है पानी। अनि अब खाजा खाएको जुठो भाँडाहरू पनि गर्नुपर्ने छ, त्यो जुठो भाँडाहरू गर्दै गर्छु। त्यहाँदेखिसम्ममा यहाँ मेरो पानी तातिँदै गर्छ। अनि मम्मीले नचोरिराख है भनेर भन्नुहुँदै थियो। अनि फेरि जुठो भाँडा गर्दै यता हेर्नुपर्ने हुन्छ। अब एन्जेला राईको यहाँ गाउँ आएपछि काम चाहिँ हुन्छ नै हुन्छ। लाइक बेसी काम नभए नि दिनमा एउटा दुइटा त काम निस्कि नै रहेको हुन्छ होइन। अनि अब यहाँ घर आएपछि काम गर्नै पर्यो। अनि त्यतिकै गर्दिनँ नगरी बस्नु नि भएन। अनि मम्मी एकदम यताउता कुदिरहनु भएको हुन्छ। अनि सक्ने जति काम चाहिँ म गरिदिन्छु। मम्मीको राइट ह्यान्ड हो म हरेक। तर हुन त हो नि, अब लाइक मम्मी म नहुँदाखेरि अब खासै मम्मीले मेरै छेउमा चाहिँ भन्नुहुन्न कि, तर नि अब म कता कता गएको बेली कलमा चाहिँ नभुली है भर्सक छिट्टै आइज, म त यहाँ साह्रो पर्दैछु त्यस्तोवाला भन्नुहुन्छ क्या। अनि त्यही भएर अब अहिले त मम्मीलाई नि बानी भइसकिसक्यो नि त। अनि त्यही हो साथीहरू, अब बेसी गफ नगरी कामतिर लागौँ है। आत्था गाइज, अर्को पानी निस्क्यो है। पानी निकाल्नु पर्ने हुन्छ। योसँग चाहिँ दुई कावा हुन्छ। अनि के भन्छ, मैले जुठो भाँडाहरू चाहिँ गरिसकेँ है। अनि आज कस्तो ताती गएछ हौ, ओफ, धुवाँ भयो। धुवाँ भन्दा त मैले मेरो आई ड्रपै लाउनु बिर्सेँ, एउटा तिनचोटि लाउनु पर्ने छ नि त। अनि त्यो त बिर्सेछु। अब यो यति उ गरेर लाउनु पर्ने हुन्छ। आत्था, कस्तो तातो भइरहेछ, कस्तो पोल्यो। ओह, अनि के पो भन्छ, के पो भन्छ भन्दा मेरो हुनेवाला सासूमा पनि हेर्नुहोस् है, म कति काम गर्छु। भिडियो हेर्नुहुन्छ कि हेर्नुहुन्न थाहा छैन। मेरो केटा अहिलेसम्म जन्मेको छ कि छैन त्यो त थाहा छैन। कुन देशमा कहाँ छ, कुन चाहिँ केटीसँग मस्किँदै बोलिरह होला। ओ my God, तिमी त मेरो लाइफ हो, म तिमी बिना बाँच्न सक्दिनँ भन्दै मेरो हुनेवाला बुढा कोसँग त्यसो भन्दै मस्किँदै बसिरह होला। बुढी भने चाहिँ यहाँ काम गर्दैछ, मेरो हुनेवाला बुढा भने चाहिँ त्यसरी कोसँग मस्किँदै बोल्दै बसिरहेको होला। ओ, फेरि पानी पर्यो। साथीहरू, म त मेलामा नगएको ठिकै भएछ, फेरि पानी पर्यो हेर्नु। हत्तेरिका। यो यसपालि यो वेदर के भएको भएको हो? आमामा, पानी पर्छ त्यस्तै। पानी पर्ने ऊ हो र अहिले। तर बर्खा त लाग्नु त लागेको, तर यस्तो डेन्जर, ओ my God. पानीले नपुग्ला जस्तो छ, फेरि एकचोटि ओसार्नु पर्ला जस्तो छ पानी। मेरो आगो नि बल्दै बल्दैन हौ। छ्या। यो ठुलोवालामा मम्मीले बसाउनु भएको रहेछ कि, यो ठुलोवालामा चाहिँ पानी फेरि यति जान्छ कि, अनि मलाई गाह्रो भयो। मेलामा माइकिङ गर्दैछ। चाँडोभन्दा चाँडो उखुरा स्टेजमा आइदिनु होला। ओ my God, त्यस्तो भन्दै। यो के साह्रो मेरो आगोले मलाई धोका दिएको, हेर्नु न, बल्दै बल्दैन हौ। हेरौँ, अब यो चाहिँ अन्तिम हो होइन। अनि आथा पानी मजाले तात्दैछ। अब यसलाई निकाल्नु पर्ने हुन्छ। अनि निकालेको चाहिँ भिडियो म गर्दिनँ, किनकि मेरो स्ट्यान्डै कहाँ हरायो मलाई थाहा छैन। अनि फोन समातिने नि कोही छैन होइन। अनि अब यता गर्नु कि भिडियो गर्नु हुन्छ नि त। अनि त्यही भएर अब पहिले काम सकौँ होला, अनि भिडियो बनाऊँ होला है। ए, मम्मी आइपुग्छु भन्नुहुँदैछ, मम्मी आइपुग्नु भएन, मै निकाल्न लागेको। अरू बेला सानो भएको वालाको चाहिँ निकाल्थेँ, यो ठुलो वालाको चाहिँ हल्का सक्दिनँ जस्तो लाग्छ, तर नि केही छैन। अहिले चाहिँ म रक्सीहरू नि सब उतारिसकेँ है। अनि मम्मी बाबा नि आउनुभयो गोठदेखि। अनि मम्मी नि बिरामी हुनुहुन्छ रुगाले, अनि बाबा नि बिरामी हुनुहुन्छ, युरिक एसिड छ नि त बाबालाई। अनि मुलाको अचार खानुभएको थिएछ, अनि बल्झेर अनि दुवैजना तलै हुनुहुन्छ। अनि म चाहिँ अहिले यता माथि ढकपल्ला लिन जाँदैछु। ढकपल्ला चाहिँ किनभने भोलि कि सायद भोलि कि त पर्सि हाम्रो ठुलो सुँगुर मार्छ नि त। अनि त्यही भएर चाहिन्छ ढक अनि पल्ला। अनि त्यही लिन जाँदैछु म चाहिँ यहाँ माथि कोपाहरूकोमा। हाम्रोमा पनि छँदैछ। अनि सबै तिनवटा चारवटा जति चाहिन्छ नि त। अनि हाम्रोमा चाहिँ दुईवटा छ नि त। अनि त्यही भएर माथिको नि लिन जाँदैछु। यति हिँड्दै मलाई एकदम गाह्रो हुँदैछ। उफ उफ भन्दै हिँड्नु पर्दैछ। फेरि पानी परेर बाटो चाहिँ एकदम चिप्लो छ नि त, यहाँ रातो माटो छ नि त। अनि त्यही भएर यी साथीहरू कस्तो सुहायो क्या, उयो गरिदिन्छु, कोही आउँदैन। म चाहिँ यहाँ कोमाहरूकोदेखि पल्ला नि लगेर जाँदैछु होइन। अनि के पो भन्छ, पल्ला राई भाषादेखि नै होला हौ सायद यसलाई पल्ला भन्ने कि, मलाई पनि थाहा छैन। अनि म चाहिँ अघि यहाँदेखि जुन यो बाटो देख्नुहुँदैछ नि यो वाला, त्यहाँदेखि गएको थिएँ भने अहिले चाहिँ म माथिदेखि घुमेर आएँ। एक फन्को रोटी नि पोल्यो गाइजहरू। अनि अब यहाँदेखि चाहिँ लाग्नुपर्ने हुन्छ घरतर्फतिर। अनि अहिले चाहिँ के भन्छ, अब यहाँदेखि उता गएर नि म केही गर्ने होइन, त्यही खाना पकाउने हो, त्यति नै होइन। अनि त्यो खाना पकाउँदै गरेको यताउता त भिडियो त के देखाउनु होला, अब के स्पेसल पकाए पो देखाउनु होइन। अब त्यस्तो स्पेसल केही नै छैन, त्यही आलु खा मुन्टा खा त्यति हो होइन। अनि अब यो भिडियो चाहिँ म यतातिरै एन्ड गरिदिन्छु। अनि म चाहिँ बिस्तारै बोल्दैछु किनकि बाटोतिर नि हेर्दै हिँड्नु पऱ्यो नि होइन। अनि गाई पो कराएको रहेछ। अब यो भिडियो चाहिँ म यहीँ एन्ड गरिदिन्छु है। अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि as always do like, comment, share and subscribe. यदि तपाईँहरू नयाँ हुनुहुन्छ र मेरो भिडियो अन्तिमसम्म हेरिरहनु भएको छ र मन पर्यो भने चाहिँ प्लिज do subscribe है। अनि म तपाईँहरूकै प्यारी एन्जेला राई भोलि नयाँ भिडियोको साथ उपस्थित नै हुनेछु। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोला, मस्त बस्नुहोला। Bye bye guys, see you tomorrow.